यो एभरेज नै हो सबभन्दा धेरै आइक्यूमा सोध्ने। एभरेज भनेको आइक्यूमा सबैभन्दा धेरै सोध्ने यो र समयकान। अहिलेसम्म आइक्यूको इतिहासमा कुनै पनि इक्जाममा नटुट्ने, अधिकांश समय सधैँ आउने यो एभरेज हो। यो चाहिँ तपाईँको एकदम हाई फ्रिक्वेन्सी भएको, सबैभन्दा आइक्यू म्याथमा धेरै सोधिने, आइक्यूमा सोधिने हो, आइक्यूमा सोधिएको र सोधिने टपिक हो यो, सोधिएको र सोधिने टपिक, सोधिने टपिक। यो कुरा बुझ्नु पर्यो। अब यो एभरेजमा आइक्यूमा सबैभन्दा धेरै पटक सोधिएको र सोधिने टपिक हो। अफिसरको 70 सालको इक्जाम पछि कुनै पनि इक्जाममा नटुटे टपिक पनि यही हो। नासुमा पनि त्यस्तै छ। भनेपछि यो अति धेरै सोध्छ। अब एभरेज भने औसत भनेपछि यो यसलाई औसत भन्नुहोस्, यक्स बार भन्नुहोस्, मिन भन्नुहोस्, एउटै हो। औसत भन्नु, मध्यक भन्नु, यक्स बार सबै एउटै हो। जम्मा सङ्ख्या, जम्मा योगफल अपन जम्मा सङ्ख्या। हेर्नुहोस् है, जम्मा योगफल अपन जम्मा सङ्ख्या, जम्मा योगफल अपन जम्मा सङ्ख्या, summation FX upon N, summation FX upon N। जहिले पनि तपाईँले औसतको कुनै पनि प्रब्लम गर्दै गर्दा तपाईँले योगफल कसरी निकाल्न सकिन्छ एउटा त्यो माइन्डमा राख्नु होला। अर्को सङ्ख्या कतिवटा हुन्छन् त्यो कुरा माइन्डमा राख्नु होला। यति तपाईँले पहिचान गरिदिन सक्नुभयो भने तपाईँले जहाँबाट सुरु गरेर जे निकाल्न पनि सक्नुहुन्छ। भनेपछि तपाईँलाई सबभन्दा पहिला त योगफल चाहियो, जोड निकाल्नु पर्यो, त्यसलाई सङ्ख्याले भाग गरेपछि औसत आउँछ। औसत भने त सेन्ट्रल टेन्डेन्सी त हो नि, कति फैलाइया छ भन्ने कुरा थाहा हुने हो। भनेपछि यो कुरा तपाईँहरूले ख्याल गर्नु पर्नु हो। अब म यहाँ दिन्छु, जस्तो अब तपाईँको चाहिँ आइतबार तपाईँको टेम्परेचर छ ल 27 डिग्री, सोमबार तपाईँको 30 डिग्री, मङ्गलबार 23 डिग्री, बुधबार 26 डिग्री, शुक्रबार 34 डिग्री, बिहिबार 34 डिग्री, शुक्रबार 35 डिग्री, शनिबार चाहिँ तपाईँको 30 डिग्री। भनेपछि यो एक हप्ताभरिमा औसत तापक्रम कति होला भनौँ। उसले दियो 7 दिनको तापक्रम दियो है, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, 7 दिनको तपाईँलाई उसले तापक्रम दियो। त्यो 7 दिनको तापक्रमको औसत कति होला भन्नु ल। अब यहाँ हेर्नुहोस् है, यो सबै जोड्नुहोस्, यो सबै जोड्नु पर्यो।
अपन यहाँ नै यो सबै जोड्नुहोस्, 1 2 3 4 5 6 7, 7ले भाग गर्नुहोस्। भनेपछि यदि उसै नम्बर दियो भने त यो त केही समस्या भएन, यो टाइपमा त केही समस्या भएन। अब ल 5 4 9 6 15 3 18 7 25 को 5 हातला 2 3 2 5 3 8 3 11 2 13 2 15 3 18 2 20 0 हातला 2 अपन 7 7 2 14 7 2 14 6 5 7 9 ल 29 पोइन्ट समथिङ रहेछ। भनेपछि यो त तपाईँको केही गाह्रै भएन, यो फल निकाल्नै सकिहाल्यो। यो त यति सजिलो त कहाँ आउँछ र। अब उसले दिएकोमा हेर्नु है, अब सेकेन्ड टाइपमा चाहिँ 25देखि 40 सम्मका सबै सङ्ख्याको औसत कति हुन्छ भन्यो। सबै सङ्ख्याहरूको औसत, सबै सङ्ख्याहरूको औसत कति हुन्छ भन्यो। 25देखि 40 सम्मका सबै सङ्ख्याहरूको औसत कति हुन्छ? 25देखि 40 सम्मका सबै सङ्ख्याहरूको औसत यहाँ हेर्नु पर्यो। अब पहिलो सङ्ख्या 25, 25देखि 40 सम्मका सबै सङ्ख्याहरू भन्नु। पहिलो सङ्ख्या 25, अन्तिम सङ्ख्या 40, अपन 2 गरिदिनु, सिद्धियो। सङ्ख्याको अन्तर बराबर छ भने यति गर्ने भनेपछि सजिलो हुन्छ। यो फल निकालेर बसेर तपाईँ सङ्ख्याले भाग गरेर बस्दा पनि हुन त त्यही हो, तर यो चाहिँ इजी भयो। यो 65, 65 बाई 2 भनेपछि 32.5, ठ्याक्क बिचा। यो 25देखि 40 का बिचा त यो हो नि त, एभरेज भनेको बिच हो। किन यस्तो हुन्छ त? जस्तो अब तपाईँलाई यस्तै क्वेसन आउला, एक के अरे 5देखि 15 सम्मका भन्ला, 5देखि 15 सम्मका सबै सङ्ख्याको औसत भन्ला, सम्मका सबै सङ्ख्याको औसत भन्यो भनेपछि अहिले हामीले सिकेका ट्रिकले चाहिँ के त हो भन्दा पहिलो 5 अन्तिम 15 अपन 2 भनेपछि 15 5ले 20 अपन 2 कति आयो? 10 आयो। यति हो नि त। अब यो रियलमा चाहिँ कसरी हो त भन्दा यो 5देखि 15 सम्मको योगफल समेसन यक्स बराबर 5 6 7 8 9 10 11 12 13 14 15, योसँग जोड्दाखेरि कति आयो भन्दा 110 आयो। यो फल 110 आयो। हामीले इक्जाममा चाहिँ यति गर्ने हो, रियलमा चाहिँ यस्तो हो। अब यन चाहिँ 11वटा छ, एउटा दुईटा 3 4 5 6 7 8 9 10 11वटा। अब यक्स बार बराबर summation x upon n, x bar बराबर summation x upon n. Summation x भनेको 110 अपन यन भनेको 11, यसले काट्दा 10 आ गया हो। यसले रियलमा चाहिँ यो हो, तर हामीले ट्रिकमा चाहिँ यति गर्छौँ, यो सबै जोडेर निकालेर बस्न भ्याउँदैनौँ। पहिलो सङ्ख्या प्लस अन्तिम सङ्ख्या। यो कुन बेला यो प्रकारको ट्रिक लाग्छ भन्दा जुन क्वेसनहरूमा सबैमा इक्वल डिफ्रेन्ट हुन्छ, जुन सङ्ख्याहरूमा बराबर अन्तर हुन्छ, त्यो समयमा हामीले यसरी यसलाई हिट गर्छौँ। अब ल गर्नुहोस् त। अब यहाँ एउटा म दिन्छु, गर्नुहोस् है यहाँ तपाईँहरूलाई। जस्तो एकदेखि 118 सम्म का 5ले निशेष भाग जाने सङ्ख्याहरूको औसत, 1देखि 118 सम्मका सबै पाँचले निशेष भाग जाने सङ्ख्याहरूको औसत, निशेष भाग जाने सङ्ख्याहरूको औसत, जाने सङ्ख्याहरूको औसत भनेपछि यसलाई पाँचका मल्टिपल भनेर बुझ्दा नि हुन्छ, वा पाँचका मल्टिपलको औसत, मल्टिपलको औसत। ल, 1देखि 118सम्मका पाँचले निशेष भाग जाने सङ्ख्याहरूको अथवा पाँचका मल्टिपलको औसत कति हुन्छ? हो, तपाईँले यहाँ हेर्नुहोस् है, पाँचले भाग जाने पहिलो सङ्ख्या त कति भयो त? 1देखि 115सम्म पाँचले भाग जाने पहिलो सङ्ख्या त 5 भयो। अब अन्तिम सङ्ख्या 115, 1देखि 118सम्म पाँचले भाग जाने अन्तर त बराबर हुन्छ नि, को औसत, यो औसत हुन्छ है। ल, अब 5 प्लस 115 अपन 2, 120 अपन 2, यो भनेको 60 सकियो। यही ठाउँमा 1देखि 118सम्मका सबै सङ्ख्याको भने अब कति हुन्छ? ल भन्नुहोस् त, सबै सङ्ख्याको औसत भने चाहिँ कति हुन्थ्यो? सबै सङ्ख्याको औसत भनेको भए कति हुन्थ्यो? 1देखि 118सम्मका सबै सङ्ख्याको औसत भनेको कति हुन्थ्यो? 1देखि 118सम्मका सबै सङ्ख्याको औसत भनेपछि आन्सर एउटै आउँछ भन्ने होइन। पहिलो एक सबै सङ्ख्या भनेको 118 अन्तिम यही भयो, अपन 2 पहिलो अन्तर इक्वल हुँदा चाहिँ ठ्याक्क बिचमा पुग्छ कि सजिलो हुन्छ, सबै यो फल निकालेर बसिरहनु पर्दैन। अनि यो औसत आइसकेपछि यसलाई सङ्ख्याले गुन्देपछि फेरि त्यसको ऊ पनि आइहाल्छ, सम पनि आइहाल्छ, पछि सममा त छुट्टै हामी सिकिहाल्छौँ, यो त समस्या भएन। अब अर्को हेर्नुहोस् थर्ड ट्रिकमा, अब दुईटा सङ्ख्या दिएर, दुईटा सङ्ख्या दियो, जस्तो 9 र 4 दियो। अब थर्ड ट्रिकमा दुई सङ्ख्या 9 र 4 छन्, दुई सङ्ख्या 9 र 4 छन्, दुईटा सङ्ख्या 9 र 4 छ। यो दुईटा सङ्ख्याको एउटा अर्थमेटिक मिन निकाल्नुहोस्, अर्को ज्योमेट्रिक मिन निकाल्नुहोस्, अर्को हार्मोनिक मिन निकाल्नुहोस्।
कहिलेकाहीँ यसरी हामीलाई तिनवटा फरक फरक सोधिदिन सक्छ। दुईवटा सङ्ख्या 9 र 4 छन्, arithmetic mean, geometric mean, harmonic mean. अब यसरी सोधिदिन सक्छ। यो सोध्यो भने यो कुरा त यो फरक फरक हो, यो फलबाट निकाल्ने, यसलाई तपाईँको चाहिँ एक्सपोनेन्सियलबाट निकाल्ने, यसलाई फ्र्याक्सनबाट जाने हो। ल यसलाई चाहिँ गर्नुहोस् त। भनेपछि यो अर्थमेटिक मिन भन्नु भने दुईवटा सङ्ख्या दिएपछि A plus B upon 2, यो अर्थमेटिक मिन। अब जोमेट्रिक मिनको root under A into B, A into B, harmonic mean चाहिँ 2AB upon A plus B. यो तिनवटा सूत्र सम्झाउनु पर्यो तपाईँले। यो तिनवटा यसको सूत्र भयो। अब यो ए भयो, यो बी भयो। जहिले पनि एएम चाहिँ जिएम भन्दा उही सङ्ख्याको लागि जिएम भन्दा ठुलो हुन्छ। यसको कनेक्सन यस्तो हुन्छ। अनि हार्मोनिक मिन चाहिँ योभन्दा ठुलो हुन्छ। ल यो चाहिँ बुझ्नु पर्यो। अर्थमेटिक मिन जोमेट्रिक भन्दा ठुलो, हार्मोनिक भन्दा जोमेट्रिक मिन ठुलो, एउटै सङ्ख्याको लागि। अब मान राख्नुहोस् त। अब यो एएम जिएम एचएम भन्ने कति हुन्छ भन्नु? यसको चाहिँ एएम जिएम एचएम कति हुन्छ? अब यहाँ हेर्नुहोस् है, A plus B upon 2 भनेको कति भयो? 9 प्लस 4 बाई 2, 9 4 13 बाई 2 भने 6.5। अब रुट अन्डर भने 9 इन्टु 4, 9 चौको 36, 36 भने 6। ल हेर्नुहोस्, दुईवटा सङ्ख्याको तपाईँले एएम निकाल्नुभयो, जोमेट्रिक मिन निकाल्नुभयो, हार्मोनिक मिन निकाल्नुभयो भने फरक फरक हुनुभयो। अब टु एबी, टु ए भने 9, बी भने 4 अपन 9 प्लस 4, 9 चौको 36 हुन 72, 72 अपन 9 4ले 13, 13 पञ्चे 65। ल हेर्नु घट्यो नि, योभन्दा यो घट्यो, 13 पञ्चे 65, बाँकी र 7 शून्य, फेरि 7 7 शून्य 19 पञ्चे। यसरी तपाईँको जहिले पनि यी ल त यो 6.5 चाहिँ 6भन्दा ठुलो हुने हो, यो 5.5 भन्दा ठुलो हो। एउटै सङ्ख्याहरूको अर्थमेटिक मिन चाहिँ सबभन्दा हाइएस्ट हुन्छ, अनि जोमेट्रिक मिन हुन्छ, अनि फ्र्याक्सनमा दिएको हार्मोनिक मिन हुन्छ। अब यो झुकिन्छ त, यो तपाईँको झुकिँदैन, यसमा झुकिनु पर्ने छैन। अब भनेपछि यो फल निकालेर अर्थमेटिक मिन भनेको चाहिँ त्यो चाहिँ टोटल सम निकालेर त्यसको कतिवटा सङ्ख्याले भाग गरिदियो। अब यो चाहिँ एक्सपोनेन्सियलको गुणानमा भयो। यो चाहिँ तपाईँको फ्र्याक्सनमा हुन्छ, जस्तो 1 by A plus 1 by B upon 2 गरेर निकालिन्छ होइन फ्र्याक्सनबाट। भनेपछि अब यसको तिनवटा बुझ्नु पऱ्यो। अब यो अरू आएपछि तपाईँले गर्न सकिहाल्नु, यो समस्या हुँदैन। अब भोलि अरू यसका त एकदम बेसिक टाइपका भए आज हामीले गरे। अब अर्को क्लास हामी यसका एडभान्स त्यो चाहिँ कुन लेभलमा आउँछ, यो धेरै छ, कति छ, कति 10वटा भन्दा बढी छ, किनभने सबै टाइप नगरिकन जहाँ जहाँ गर्न सकिने होइन। अब 10-15वटा छ, सधैँभरि सोध्ने भए त त्यसो सोध्न सकिन्छ जति सबै सिक्नु परिहाल्यो नि होइन। त्यो सबभन्दा धेरै सोध्ने भएपछि त त्यसले जहाँबाट जे सोध्न सक्छ त्यो त सबै तयारी गर्नु पर्यो। त्यो उनीहरू धेरैवटा टाइप हुन्छ।
एकदम राम्रोसँग तयारी गर्नु पऱ्यो। र